दशकदेखि चरम लोडसेडिङको मारबाट गुज्रिरहेको नेपालका लागि घिसिङको आगमन साँच्चीकै एउटा वरदान साबित भयो। अनिश्चित र अन्यलताबाट अगाडि बढिरहेको नेपालमा एकाएक उज्यालो आयो। चर्चित बलिउड फिल्म नायक जस्तै कुलमानको आगमन पनि नेपालीका लागि नायकभन्दा फरक रहेन। तिनै कुलमान अहिले हरेक नेपालीको मनमनमा बस्न सफल भएका छन्। कुलमान नियुक्ति भएको 2 महिनामै काठमाडौँबाट लोडसेडिङ हट्यो। कुलमान घिसिङको जन्म सन् 1970 नोभेम्बर 25 मा रामेछापको दुर्गम गाउँ बेथानमा भएको थियो। उनले प्राथमिक शिक्षा गाउँमै लिएका थिए। 5 कक्षा पास गरेपछि उनी दाजुहरूसँग काठमाडौँ आएपछि बालसेवा माध्यमिक विद्यालयमा र पछि अमर आस बोर्डिङ स्कुलमा पढे। अस्कल क्याम्पसबाट आइइएसई गरेपछि उनी छात्रवृत्तिमा भारतमा जमशेदपुरबाट सन् 1994मा विद्युतीय इन्जिनियरिङ गरे। पुल्चोक क्याम्पसबाट पावर स्टिम इन्जिनियरिङमा मास्टर्स गर्दा integrated resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका उनले पोखरा विश्वविद्यालयबाट एमबिए पनि गरेका छन्। विक्रम सम्वत 2051 सालमा इन्जिनियर सातौं तहबाट नेपाल विद्युत प्राधिकरणमा उनको आधिकारिक प्रवेश भयो। नेपाल विद्युत प्राधिकरणमै कार्यरत रहँदा उनी चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक बन्न सफल भए। 2073 भाद्र 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले पत्याएका व्यक्तित्व उनी थिए। उनी नियुक्त भएको 2073 सालमा काठमाडौँ पहिलो पटक लोडसेडिङ मुक्त भयो। दोस्रो चरणमा भरतपुर र पोखरा लोडसेडिङ मुक्त भयो। तेस्रो चरणमा 2075 सालमा पुरै नेपाल लोडसेडिङ मुक्त भयो। सरकारले उनीमाथि गरेको विश्वास, निरन्तर सहयोग र प्राधिकरणको समग्र टिमको योगदानले उनलाई सफल बनायो। विद्युत चुहावटको ठूलो समस्या समाधान भयो र विद्युत खपतमा वृद्धि भयो। विगत 4 वर्षमा नेपाल विद्युत प्राधिकरण निरन्तर नाफामा जान सफल भयो। विद्युत पहुँचमा वृद्धि भयो। त्यस्तो लोडसेडिङमय अन्धकार नेपालको विकराल परिस्थितिको विभिन्न चुनौतीसँग लड्दै आफ्नो उज्यालो नेपाल अभियानसहित समृद्ध नेपालको मूल लक्ष्यमा सफल घिसिङ आफ्नो निष्ठापूर्ण राष्ट्रिय सेवामा समर्पित हुँदाहुँदै उनका केही कार्य तथा आफ्नो कार्यकालमा पूरा गर्न नसकेका केही कमजोरीहरूलाई लिएर जनमानसमा आलोचित समेत बन्नु पर्यो। सधैँ सकारात्मक सोचका साथ राष्ट्रिय सेवामा समर्पित हुँदाहुँदै आलोचनाको पात्र बन्न पुग्नु उनको व्यक्तिगत जीवन तथा समग्र राष्ट्रकै लागि दुखद अवस्था हो भन्दा कम हुँदैन। धेरैवटा दशैं र तिहार अँधेरोमा मनाएका नेपालीले झन्डै दशकपछि उज्यालोमा निर्धक्क पर्व मनाए। नियुक्तिको वर्षदिनभित्र ठूला सहरहरू हुँदै पुरा नेपालमा लोडसेडिङको अन्त्य भएको घोषणा गरे कुलमानले। यसका पछाडि उनको नेतृत्व शैली, व्यवस्थापनको उच्च क्षमता र उनको आफ्नै दृढ इच्छाशक्ति नै थियो। त्यसैले त कुलमानलाई नेपाली उज्यालो, नेपालका नायक भनेर सम्मान गर्ने गरिन्छ र आज पनि सोही उपनामले उनी चिनिँदै आएका छन्। कुनै पनि संस्था नाफा वा घाटामा जानुमा त्यसको नेतृत्व क्षमता प्रमुख कारण हुने गर्छ। कुलमानले यसैलाई पुष्टि गरे। आर्थिक वर्ष 2072-73मा प्राधिकरण 1 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई आर्थिक वर्ष 2073-74मा 1.5 अर्ब, आर्थिक वर्ष 2074-75मा 3 अर्ब र आर्थिक वर्ष 2075-76मा 10 अर्ब नाफा गराएका छन् भने आर्थिक वर्ष 2076-77मा यो अङ्क बढेर 11 अर्ब पुगेको छ। आर्थिक वर्ष 2077-78मा 6 अर्ब 9 करोड, 2078-79मा 13 अर्ब 37 करोड, 2079-80मा 12 अर्ब 33 करोड, 2080-81मा 15 अर्ब 36 करोड नाफा गराएका छन्। चालु आर्थिक वर्षकै नाफाको हिसाब गर्ने हो भने झन्डै 30 अर्ब हाराहारी पुग्छ। मुलुकमा लोडसेडिङको अन्त्य गरेर लोकप्रिय बनेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सरकारसँगको द्वन्द्वको कारण विक्रम सम्वत 2081 चैत 11मा पदमुक्त भएका छन्। चैत 11 सोमबारको मन्त्रिपरिषद बैठकले घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। दोस्रो पटक कार्यकारी निर्देशक नियुक्ति भएका घिसिङले सरकारलाई असहयोग गरेको भन्दै प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्का असन्तुष्ट थिए। घिसिङ दोस्रो पटक 2078 साउन 25मा कार्यकारी निर्देशक नियुक्त भएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै गत साउनबाटै उनलाई पदबाट हटाउने चर्चा चलेको थियो।
यी बीचमा ऊर्जा मन्त्री स्तरीय निर्णयबाट तीन पटक घिसिङलाई स्पष्टीकरण सोधिएको थियो। आफूलाई मन्त्रिपरिषदले नियुक्ति गरेकाले ऊर्जा मन्त्रालयबाट हटाउन नमिल्ने जवाफ घिसिङले दिएका थिए। त्यसपछि मन्त्रिपरिषदबाटै उनलाई स्पष्टीकरण सोधिएको थियो। घिसिङको पदावधि आगामी साउनमा सकिँदै थियो।
वर्ष भयो त्यो बिजनेस गरेको है। अनि एक दुईजना भाइले चाहिँ यो के अरे।